आज हामीहरू त्रिकोणमितिको शाब्दिक समस्या सम्बन्धी क्वेसनको सोल्भ गर्न गइरहेछु। सबभन्दा पहिला यहाँ क्वेसन बुझ्ने। 75 मिटर अग्लो एउटा टावरको टुप्पोबाट एउटा घरको छतको अवनति कोण 30 डिग्री छ। यदि टावर र घर बीचको दूरी यति छ भने घरको उचाइ पत्ता लगाउनुहोस्। सबभन्दा पहिले यहाँ बुझ्ने 75, यो फिगर कोर्ने। सबभन्दा पहिले यो फिगर कोर्ने। 75 फिट अग्लो एउटा टावरको टुप्पोबाट मानौ यो 75 मिटर 75 फिट अग्लो टावर हुन्। टुप्पोबाट, यसको टुप्पोबाट, टावरको टुप्पोबाट घरको छतको अवनति कोण, मानौ यो घर भयो A B 75 fit tower अनि CD घरको छतको उचाइ। अब यो समतल भुइँ भयो, जति यो घरको उचाइ छ त्यति नै यो पनि भयो। यसको नाम ABCD, यसको नाम E दिने। अब के छ कि टावरको टुप्पोबाट घरको छतमा हेर्दा, टावरबाट घरमा हेरेको छ, माथिबाट तल हेर्दाखेरि अवनति कोण बन्छ। त्यही भएर यो सबै समानान्तर हुन्छ, यो र यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ। अब यसमा 60 30 डिग्री कोण बनाएको छ अवनति कोण, यसमा पनि त्यति होला, कान्तर कोण हुने भएकोले। अनि टावर र घर बिचको दूरी यो हो 25√3 फिट। एफटी यो जति छ त्यति नै यो पनि हुन्छ, यो इक्वल हुन्छ, यो इक्वल हुन्छ 25√3 फिट। सबभन्दा पहिला यहाँ सल्युसन लेख्ने अनि मान्ने। मानौ AB एउटा के हुन्? टावर, टावरको उचाइ र CE CD equal EB घरको उचाइ हुन्, घरको उचाइ हुन्, जसमा CE equal DB BD घर र टावर बीचको दूरी हुन्, घर र टावर बीचको दूरी हुन्। अब पहिला यो त्रिभुजको कुरा गर्ने, यहाँ समकोण बनाइएको छ। सबभन्दा पहिला यो त्रिभुजमा AEC मा समकोणी त्रिभुज AEC मा AEC को कुरा गर्यौँ हामी। यसमा यो परपेन्डिकुलर अनि यो आधार अनि यो एच यानि कि कर्ण हो। सबभन्दा पहिले यहाँ यसमा बेस दिएछ, पर्पेन्डिकुलर लम्ब निकाल्ने भने पी बाई बी टेनमा tan theta equal to P by B भनेको यो लेखे पनि अनि यो लेखे पनि कुनै फरक पर्दैन। एई सिई ट्यानको ट्यान थिटाको ठाउँमा के कति छ? 30 डिग्री। एई को मान दिया छैन अनि सी को मान दिया छ। सीई को मान 25 √3 फिट। अब यहाँ लेख्ने tan 30 1/√3 अनि ए इक्वल टु 25 √3 फिट। यसमा क्रिस क्रस गुणन गर्ने, क्रिस क्रस गुणन गर्ने AE into root under 3, वानले गुणन गर्दा कुनै फरक पर्दैन, 25 √3 फिट। यहाँ गुणामा छ भने उता गएर भागामा हुन्छ 25 √3 फिट भागा √3, थ्रीबाट थ्री गयो। अब एई इक्वल टु 25 फिट आयो। यही कति भयो? 25 फिट। यसमा निकाल्नु छ घरको उचाइ, यही भयो। अब यो पुरै 75 फिट छ, 75बाट यो यही घटायो भने यो कति बाँच्छ? 50 फिट। अब लेखौँ हामी ए, यो निकाल्नु छ, यो निकाल्नु छ सिडी एबी, सिडी बराबर EB equal to AB minus AE. AB भनेको 75 फिट अनि एई भनेको 25 फिट। 75बाट 25 घटायो भने 50 फिट यसको एन्सर हुन जान्छ। अत लास्टमा अन्तिममा लेख्ने अत घरको उचाइ ल